पाठलाई अगाडि बढाउँ है, ठिक छ। ल कति नम्बर प्रश्न अब प्रतिशतको लेख्नुहोस् त कमेन्टमा। हामीले कति नम्बर प्रश्न गर्नुपर्ने आज सुरु, त्यहीँबाट अगाडि बढ्दै जाउँ। यो प्रतिशत भन्ने टपिक अलि सामान्य नै छ, यसलाई हामीले सरर हेरेर टुङ्ग्याउँछ। ल आज 11 नम्बर अरे है, 10 नम्बरसम्म हिजो गरेको रहेछ। आज 11 नम्बर प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 11 भनेर लेखौँ र गर्नपट्टि लागौँ है। गर्दै जाउँ र एक्जाममा आउने टाइपहरू ठ्याक्क त्यस्तै त्यस्तै खालका आउने। एउटा छोटो प्रश्न लेखेँ है त मैले पहिला 11 नम्बर प्रश्नमा, प्रश्न नम्बर 11, 11 नम्बर प्रश्न जस्तो के भन्यो भने पीको तौल क्यूको तौल भन्दा, पीको तौल क्यूको तौल भन्दा, क्यूको तौल भन्दा 65%ले, ल 65 नभनिकन अर्कै भन्नु न सपोज, ल यो जति भने पनि के भन्नुहुन्छ, लास्टको हिजोको लास्टको बुझाइदिनु भन्नु। हिजोको लास्टमा के थियो एकैछिन कुरा हो। पीको तौल क्यूको तौल भन्दा 45%ले बढी छ, 45%ले बढी छ भने क्यूको तौल पीको तौल भन्दा, क्यूको तौल पीको तौल भन्दा कति प्रतिशतले कम छ? पीको तौल भन्दा कति प्रतिशतले कम छ? ल यो प्रश्नलाई यसो विचार गर्नु त, के भनिएको छ प्रश्नले, कति प्रतिशतले कम छ? यो प्रश्नलाई विचार गरौँ है, के भनेको छ प्रश्नले, हामीलाई के भनेको छ भन्ने बुझौँ पहिला, सुरुमा त्यसरी बुझौँ अनि सल्भ भइहाल्छ हैन। के भनेको छ प्रश्नले हेर्नुहोस् त, पीको तौल क्यूको तौल भन्दा 45%ले बढी छ भने क्यूको तौल पीको तौल भन्दा कति प्रतिशतले कम छ? यस्तो प्रश्न पनि सोध्न सक्छ, त्यही भएर हामीले हेरिरहेको है। यस्तो प्रश्नमा हामीले के गर्ने त? अब सल्भ गर्दा मान्नु पर्यो। अब हामीलाई पीको तौल यति हो भनेर पनि तोकेको छैन, क्यूको तौल यति हो भन्ने पनि तोकेको छैन। त्यो भएपछि के गर्नुपर्ने हुन्छ? मान्नुपर्ने हुन्छ। कसको तौललाई मान्ने होला यसो विचार गरौँ त, कसको तौललाई मान्ने होला विचार गरौँ न, कसको तौललाई मान्नुपर्ने भन्ने कुरा विचार गरौँ न, विचार गरौँ त कसको तौललाई मान्ने होला? पीको तौललाई मान्ने कि क्यूको तौललाई? विचार गर्नुहोस् त, कसको तौललाई मान्ने? अब एउटा न एउटाको तौल त मान्नु पर्यो, अनि मात्रै सल्भ हुन्छ नि हैन। नमानिकन त सल्भ हुन्न, हुन्छ त? हुँदैन नि त, मान्नु पर्यो। अब यो मान्नुपर्ने कुरा अलिकति डिस्कसन गरौँ। यो हामीलाई धेरै ठाउँमा काम लाग्छ मान्नुपर्ने कुरा, एकैछिन है पाउनुहोस्। मान्नुपर्ने कुरा धेरै ठाउँमा काम लाग्छ। यो मान्नुपर्ने कुरा भनेको हामीलाई धेरै ठाउँमा काम लाग्छ। एकपटक विचार गरौँ, यो मान्नुपर्ने कुरा हामीलाई धेरै ठाउँमा काम लाग्छ। यो छोटो प्रश्न हो नि प्रश्न त है, तर पनि बेला बेला सोधिरहेका हुन्छ, त्यही भएर हामीले यस्तो प्रश्नलाई पनि हेर्नुपर्ने हुन्छ। हुन त तपाईँहरूले बानी पार्नुहुन्छ सल्भ गर्दै गर्दै यस्तो प्रश्नलाई, तर अब के हो त, सल्भ गर्दा चाहिँ पुरै प्रोसेसले गर्नुपर्ने हुन्छ, पुरै प्रोसेसले गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले कसरी गर्ने त भन्नुहोस् है। पीको त यहाँ दुईजना पी र क्यू दुईजना छन्, हामीले चाहिँ कहिलेकाहीँ के सोध्छौँ भने पीको तौल क्यूको भन्दा 45%ले बढी भएपछि क्यूको तौल पनि पीको तौल भन्दा 45%ले कम हुन्छ भन्ने पनि सोध्छौँ। तर त्यो सोचिन्छ कहिलेकाहीँ चाहिँ त्यस्तो हुँदैन, त्यस्तो हुन्छ त यसमा हुँदैन। यसमा चाहिँ के हुन्छ त वास्तवमा हुने चाहिँ के होला त? फरक पर्छ। त्यो 45%ले बढी हुँदा 45%ले कम भन्ने कहिले पनि हुन्न केस, यसमा त्यस्तो केस हुँदैन। त्यो भएपछि कसरी बनाउने विचार गरौँ। कमसेकम मार्करले धोका दियो, त्यही भएर म यहाँ बनाइरहेको छु, एकदम मार्करले धोका दिइरहेको छु कमसेकम। ल यहाँ कमेन्टमा लेखिसक्नु भएको छ, हो कसलाई मान्नु पर्यो त? क्यूको भन्दा भनेको हुनाले क्यूलाई मान्नु पर्यो, क्यूलाई मान्नु पर्यो, हामीले क्यूलाई मान्नु पर्यो। अब यसमा सल्भ गर्दाखेरि के गर्नुपर्ने हुन्छ भने मान्नुपर्ने हामीले अलिकति डिस्कसन गरौँ। यो मान्नुपर्ने केसहरू आयो भने जहिले पनि है, मान्नुपर्ने केस आयो भने मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएकोलाई मान्नुपर्ने। केलाई मान्नुपर्ने? मानसँगै को भन्दा, को भन्दा भन्दा अथवा को टाँसिएकोलाई मान्नुपर्ने है। यति कुरा ख्याल गर्नुहुन्छ तपाईँले। मान्नुपर्नेमा मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्नुपर्ने हुन्छ, त्यसलाई मान्नुपर्ने हुन्छ। भनेपछि अब यहाँ केलाई मान्नु पर्यो त? वास्तवमा केलाई मान्नु पर्यो त? यो प्रश्न समाधान गरिदिनु भन्नुभयो। कुनको प्रश्न? के हो यो? के हो यो? अब यहाँ हामी क्षेत्रमितिहरू पढिरहेन नि त अहिले, फेरि त्यो के गर्ने त, पछि गरौँला तपाईँहरूको त्यसमा। मान्नुपर्नेमा मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएलाई मान्नु पर्यो। के हो त? मान 45% त्योसँगै भन्दा टाँसिया क्यू, त्यो भएको हुनाले क्यूको तौल is equals to x मान्नु भन्नुहुन्छ। क्यूको तौललाई एक्स मानिसकेपछि अब हिसाब अगाडि बढिहाल्यो नि त। क्यूको तौल is equals to x मानु। अब देयरफोर पीको तौल कति भनेको छ प्रश्नले हामीले? पीको तौल is equals to क्यूको तौल भन्दा 45%ले बढी, एक्स प्लस एक्सको 45% भनेर लेख्छौँ। के भनेर लेख्छौँ? एक्स प्लस एक्सको 45% भनेर लेख्छौँ। अब क्यूको तौल भनेको त पीको भन्दा त्यति छ भनेपछि अब यहाँ के गर्ने? पीको तौल is equals to x plus एक्सको 45% भनेर लेखिहालियो। यति गरेपछि अब यो प्रतिशत हटाएर देखाउनु पर्ने हुन्छ। यो प्रतिशत हटाउनलाई 100ले भाग गर्नुभयो, 100x plus 45x ले 145x by 100 भयो र यसले हामीलाई 1.45x भनेर दियो। यति दिइसकेपछि के गर्ने अब हामीले? ल भन्नुहोस् त। क्वेसन पढ्दा सुरुमा के हेर्नुपर्छ भन्नुहोस्। क्वेसन पढ्दा सुरुमा तपाईँले के पत्ता लगाउने भन्ने कुरा हेर्नुपर्छ। के पत्ता लगाउने, कति प्रतिशतले कम छ भन्ने कुराहरू पत्ता लगाउनु छ नि। त्यही भएपछि सल्भ गर्दै जाने भने कनेक्सन गर्दै भेट्टाउने कुरा छँदैछ नि। अब लास्टमा के भन्ने त? क्यूको तौल पीको तौल भन्दा कति प्रतिशतले कम छ? अब भनेर लेखेँ। अब क्यूको तौलमा कमी प्रतिशत, क्यूको तौलमा कमी प्रतिशत is equals to ठुलो तौलबाट सानो तौल घटाउने, ठुलो तौलबाट सानो तौल घटाउने भन्नाले 100 मान्दा हुँदैन, यो 100 मानिदिने। यहाँ पीको तौल माइनस क्यूको तौल, पीको तौल माइनस क्यूको तौल होल अपन बेसमा कसको तौल राख्ने त? होल अपन पीको भन्दा भनेको हुनाले पीलाई बेसमा राख्ने। पीको तौल भनेर लेखियो यहाँ, पीको तौल इन्टु 100% भनेर लेखिन्छ यहाँ। अब मान राखिदिनुहोस्, हामीसँग मानहरू छँदैछ नि यहाँ। पीको तौल 1.45x, 1.45x minus x upon 1.45x into 100%। अब यो 0.45x भागा 1.45x into 100%। अब x र x कटियो, x कटिसकेपछि हामीसँग के बाँकी बस्छ? 0.45 इन्टु 100 भने 45, 45 divide by 1.4, 45 divide by 1.45 भन्ने त जति दिन्छ त्यही नै एन्सर हो है त। तलको एकचोटि तल के राख्ने एकचोटि भन्नुहोस् अरे, तल को भन्दा क्या हामीले भन्दा को भन्दा त्यस्तो टाँसेकोलाई राख्ने 31.03% एन्सरै त्यही भयो। के भयो त? 31.03%। लास्टमा लेख्नुहुन्छ देयरफोर क्यूको तौल पीको भन्दा 31.03% कम छ भनेर लेख्यो, कम छ। यसरी हाम्रो एन्सर टुङ्गिहाल्यो। अब यसको एन्सर मात्रै निकाल्दा त सजिलो हुन्थ्यो। कसरी सजिलो हुन्थ्यो भने केही बुझिएन भन्नुभयो, साउन्ड अड्केर आयो, साउन्ड अड्केको छैन पक्कै पनि। यसमा साउन्ड कसरी अड्क्यो र? साउन्ड लगातार आइरहला, अड्केको छैन र, क्लियर छ रे साउन्ड, कसरी अड्क्यो तपाईँकोमा भन्नुहोस् त भाइ? होइन नि अड्केको। अब के छ, पीको तौल क्यूको भन्दा 45%ले बढी छ भने क्यूको तौल पीको भन्दा कति प्रतिशतले कम छ? अब मान्नु पर्यो कसलाई त? यो मानसँगै को भन्दा टाँसेको, क्यूको भन्दा, त्यही भएर क्यूको तौललाई मानियो। क्यूको तौल एक्स मानौ भनेपछि देयरफोर पीको तौल एक्स प्लस एक्सको 45%, 45%ले बढी भनेर त क्या छ नि त हामीलाई। अनि यो प्रतिशत हटाउन 100ले भाग गऱ्यौँ, 100 एक्स प्लस 45 एक्सले 145 एक्स बाई 100, 1.45 एक्स भएको। यदि भइसकेपछि के गर्नु छ अब? अब के गर्नु छ त? अब क्यूको तौलमा कमी प्रतिशत is equals to ठुलो तौलबाट सानो तौल घटाइयो, पीको तौल, तौलको फरक चाहियो माथि, पीको तौल माइनस क्यूको तौल होल अपन पीको भन्दा भन्यो भने पीको तौल इन्टु 100% मान राख्यो। यो भने हामीलाई 1.45 x minus x whole upon p तौल फेरि 1.45 x into 100%। यो एक्स र एक्स कट्यो, 0.45 इन्टु 100ले 45 डिभाइडेड 1.4, 31.03% भयो। अब सल्भ गर्दा चाहिँ हामीले के गर्नु, यसरी गर्नु। एन्सर मात्रै निकाल्दा चाहिँ 45 भागा ले बढी भन्ने शब्द छ, ले बढी भनेकोलाई 100सँग जोडेर यसैको बेसमा राखियो, इन्टु 100% गर्यो, एन्सर भइगयो। 45 बाई 145 इन्टु 100%, त्यसरी एन्सर निस्किहाल्छ है त। कम भन्यो भने पनि त्यही गर्ने हो। यो चाहिँ सिधै एन्सर निकालेको तरिका हो, यसरी गर्नु हुँदैन। यसरी गर्दा त हामीलाई मार्क्स दिँदैन। सल्भिङमा हामीले यसरी स्टेप देखाउनु पर्ने भएर सल्भ गरेर देखायौँ। 100 पनि नमान्नुहोस्, क्यूको तौल 100 मानौँ, पीको तौल 100 प्लस 100को 45% भनेर पनि नगरौँ, भ्यारिएबलै मानिदिने है त, भ्यारिएबलै मान्नुपर्ने हुन्छ, बुझ्नुभयो? ल अर्कोमा जाउँ त्यसो भए। 12 नम्बर यस्तै खालको एउटा लेखिदिउँ अनि 13मा जाउँ। हामी प्रतिशत पढिरहेछौँ, प्रतिशत टपिक पढिरहेछौँ है, प्रतिशत पढिरहेछौँ। यहाँ के भन्छ, पीको तौल क्यूको तौल भन्दा, पीको तौल क्यूको तौल भन्दा के भन्यो त यहाँ? अब पीको तौल क्यूको तौल भन्दा 35%ले कम छ। के भन्छ यहाँ? 35%ले कम छ भने, 35%ले कम छ भने क्यूको तौल पीको तौल भन्दा कति प्रतिशतले, पीको तौल क्यूको तौल भन्दा 35%ले कम छ भने क्यूको तौल पीको तौल भन्दा कति प्रतिशतले बढी छ? अब यसको एन्सर मात्रै निकाल्ने चाहिँ के गर्नुहुन्थ्यो? 35 भागा के गर्नुहुन्थ्यो त? 35 भागा 65 इन्टु 100 गर्नु। के गर्नुहुन्थ्यो? 35 भागा 65 इन्टु 100 गर्नुहुन्थ्यो एन्सर मात्रै निकाल्न चाहिँ, किनभने ले कम छ भनेपछि 100बाट घटाएर निकाल्नुहुन्थ्यो। तर सल्भ गर्दा चाहिँ क्यूको तौल एक्स मान्नु भन्नुभयो अनि देयरफोर पीको तौल is equals to x minus एक्सको 35% भनेर गर्दै जानुहुन्छ है त।
ल यसलाई बनाउनु होला। अब अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ, अर्को प्रश्नमा जाउँ हामी, नेक्स्ट प्रश्नमा जाउँ। ल यो भयो है। प्रतिशत पढिरहेछौँ है, अहिले प्रतिशत भन्ने टपिक पढिरहेछौँ। म्याथमा स्टेप बाई स्टेप देखाउनै पर्ने हुन्छ। माइनस किन गर्नुभयो भन्ने, यहाँनिर ठुलोबाट सानो घटाउनलाई माइनस गरेको है, ठुलोबाट सानो घटाएको। कममा पनि त्यही हो। अब यहाँ ठुलो तौलबाट सानो तौल घटाउने, क्यूको तौल माइनस पीको तौल होल अपन पीको भन्दा भनेपछि पीको तौलै बेसमा राख्नु पर्यो नि त। यसको एन्सर मात्रै त 35 भागा 65 इन्टु 100% गरेपछि आइहाल्यो त एन्सर मात्रै त। त्यही भएर एन्सर कति निकाल्नु भएको छ यहाँ? 53.84% निकाल्नु भएको छ। त्यही भएर 53.84% भनेर निकाल्नु भएको छ। एन्सर मात्रै चाहिँ त्यो हो, तर सल्भ गर्दा हामीले के गर्नु पर्यो, स्टेप बनाएर देखाउनै पर्यो है त। ल अर्को प्रश्नमा जाउँ हामी, 13 नम्बरमा जाउँ। प्रश्न नम्बर 13, हामी प्रतिशत पढिरहेछौँ है, प्रतिशत पढिरहेका छौँ। ल मेटेँ मैले यसलाई। एन्सर नमिल्दा पनि मार्क्स दिन्छ म्याथमा, तर स्टेप मिलेको हुनु पर्यो। तपाईँले कहाँसम्म स्टेप मिलाएको छ त्यहाँसम्म मार्क्स दिन्छ क्या। तपाईँ जहाँबाट रङ हुनुभयो त्यहाँबाट मार्क्स कटिहाल्छ, त्यही हो कुरा, अरू केही होइन यसमा। ल अब हामी कति नम्बर, 13 नम्बर प्रश्नमा जाउँ। 13 नम्बर प्रश्न के भन्यो भने, अब यो मिसावटको एउटा प्रश्न गरौँ है त। कस्तो प्रश्न भने तपाईँलाई दिन्छ यहाँ 320 लिटर, 320 लिटर दुध र पानीको मिश्रणमा, 320 लिटर दुध र पानीको मिश्रणमा, दुध र पानीको मिश्रणमा दुधको मात्रा कुल मिश्रणको, दुधको मात्रा कुल मिश्रणको 95% छ। कुल मिश्रणको 95% छ, 95% छ। सो मिश्रणमा थप कति लिटर पानी मिसाएमा, सो मिश्रणमा थप कति लिटर पानी मिसाएमा, थप कति लिटर पानी मिसाएमा, थप कति लिटर पानी मिसाएमा, पानीको मात्रा कुल मिश्रणको, पानीको मात्रा कुल मिश्रणको, पानीको मात्रा कुल मिश्रणको 40% हुन्छ अरे। कुल मिश्रणको 40% हुन्छ। प्रश्न हेर्नुहोस् त एकपटक, प्रश्नलाई विचार गर्नुहोस् त, के भनेको छ प्रश्नले हामीलाई? हामीलाई प्रश्नले के भन्ने छ त? पहिला टोटलमा कति? 320 लिटर, 320 लिटर गरेर दुध र पानी हो टोटलमा, 320 गरेर दुध र पानी हो टोटलमा। अनि त्यसपछि के गरिएको छ त यहाँ? दुध र पानी गरेर टोटलमा 320, अनि पानीको मात्रा चाहिँ कुल मिश्रणको 95% भनेर तोकिदिएकै छ हामीलाई। पानीको मात्रा कुल मिश्रणको 95% भनेर तोकेकै छ हैन, तोकेकै छ। अनि कति आउँछ भन्नुभयो भने 112 लिटर भन्नुभयो हो त, 112 लिटर है, 112 होला त तपाईँले भन्नुभयो, 112 हो त लिटर दुध र पानीको मिश्रणमा हैन। हेर्नुहोस् है, 320 लिटर दुध र पानीको मिश्रणमा दुधको मात्रा कुल मिश्रणको 95% छ। दुधको मात्रा भनेर लेखे है यहाँ, कुल मिश्रणमा दुधको मात्रा मिश्रणमा दुधको मात्रा कुल मिश्रणको 95% छ भनेको छ हामीले।
अब के गर्नुपर्ने हुन्छ भने यहाँ सुरु यहाँ दुधको मात्रा भनेर निकाल्नु। पहिला चाहिँ कुल मिश्रण कति हो भनेर लेख्नु परेन। दुधको मात्रा भनेको के भनेको छ हामीलाई यहाँ? दुधको मात्रा त्यति भनेको छ भनेपछि पानी पत्ता लगाउनु पर्ने छ नि त, दुधलाई घटाइदिने। पानी पत्ता लगाउनु पर्ने भएको हुनाले दुधलाई घटाइदिने। यहाँ के लेख्नुहुन्छ? सुरुको पानीको मात्रा, सुरुको पानीको मात्रा is equals to, सुरुको पानीको मात्रा is equals to 320 minus 320 को कति प्रतिशत? 320 माइनस 320 को 95%। यो कुल मिश्रणबाट हामीले दुधलाई घटाइदिएको, कुल मिश्रणबाट दुधलाई घटाएको। अब त्यसपछि 320 इन्टु 95 भागा 100, यसले हामीलाई कति दिन्छ? 320 इन्टु 95 भागा 100 भन्ने कति दियो त? 320 इन्टु 95 भागा 100 भागा 100बाट हामीलाई यो 304 दियो। अब यो 320बाट 304 घटाउँदा 16 लिटर भन्ने भयो। यो चाहिँ सुरुको पानीको मात्रा, सुरुको पानीको मात्रा त्यति भयो। अब त्यति गरिसकेपछि के गर्नुपर्ने हुन्छ हामीले अब यहाँ? अब थप कति लिटर पानी मिसाएमा भनेपछि मिसाउनु पर्ने पानीको मात्रा, मिसाउनु पर्ने पानीको मात्रा is equals to x litre मानिदिनुहोस्, सजिलो कुरा। मिसाउनु पर्ने पानीको मात्रा is equals to x litre मान्नु। यति मानेपछि हामीलाई सजिलो के हुन्छ तपाईँ एक्स लिटर मान्नु भनेर लेख्यो। मिसाउनु पर्ने पानीको मात्रा is equals to x litre मान्नु। यति मानेपछि एक्स लिटर पानी मिसाएपछि, एक्स लिटर पानी मिसाएपछि, एक्स लिटर पानी मिसाएपछि पानीको जम्मा मात्रा, जम्मा पानी भन्नु न, जम्मा पानी, पानीको जम्मा मात्रा, पानीको जम्मा मात्रा एक्स लिटर पानी मिसाएपछि पानीको जम्मा मात्रा भनेको पहिले 16 लिटर थियो, 16 प्लस एक्स भइगयो त यहाँ 16 प्लस एक्स। अनि मिश्रणको जम्मा मात्रा कति हो त? मिश्रणको जम्मा मात्रा पनि चेन्ज भयो। अब मिश्रणको जम्मा मात्रा पनि परिवर्तन भयो, किनभने पहिले 320 थियो, त्यसमा पानी एक्स लिटर मिसाइसकेका छ, 320 प्लस एक्स। यति गरिसकेपछि अब प्रश्न अनुसार भनेर लेख्नुहुन्छ। प्रश्न अनुसार हामीलाई प्रश्नले के भनेको छ भने प्रश्न अनुसार थप कति लिटर पानी मिसाएमा पानी कुल मिश्रणको प्रतिशत हुन्छ। प्रश्न अनुसार पानीको मात्रा is equals to कुल मिश्रणको 40%। के भन्नुहुन्छ यहाँ? कुल मिश्रणको 40% भनेर लेख्नुभयो। कुल मिश्रणको 40%। अब पानीको मात्रा कुल मिश्रणको 40%। पानी भनेको 16 प्लस एक्स भयो, और 16 प्लस एक्स is equals to कुल मिश्रण भने 320 प्लस एक्स प्रतिशत हटाउन 100ले भाग पनि गरियो। अब यहाँ 16 प्लस एक्स is equals to 40 भागा 100लाई 0.4 लेखिदिए पनि भयो। 40 भागा 100लाई के भनेर लेख्नु पनि भयो? 0.4 भनेर लेखे पनि भयो। 320 प्लस एक्स इन्टु 0.4 भनेर गुणन गरिदिनु भयो। 16 प्लस एक्स is equals to कति हुँदो रहेछ अब यहाँ विचार गर्नु है, विचार गर्नुहोस् त। यो 320 इन्टु 0.4 0.4 0.4 गर्दा हामीलाई 128 भयो। 128 प्लस 0.4 वटा एक्स। अब त्यो 0.4 एक्सलाई अगाडि ल्याएर घटाइदिनुहोस्। 0.4 एक्स 128 माइनस 16 पछाडि गएर घट्यो। एउटा एक्सबाट 0.4 घट्दा कति हुन्छ त? 1 माइनस 0.4 घट्दा तपाईँको 0.6 हुन्छ। 0.6 भइगयो होइन। 0.6 x is equals to यो 128बाट 16 घट्दा कति भयो त? 128 माइनस 16, यसले हामीलाई दियो 112, 112। अब एक्स इक्वल्स टु 112 भागा 0.6 गर्दा जति आउँछ एन्सरै त्यही हुन्छ। 112 भागा 0.6 गर्दा 186.67 लिटर, 186.67 लिटर मिसाउनु पर्यो। अघि 112 भनेर लेख्नुभएको रङ भयो।
320 माइनस 320 को 95% किन भन्नुभयो? किनभने एकपटक हेर्नुहोस् प्रश्न, 320 लिटर दुध र पानीको मिश्रण, दुधको मात्रा कुल मिश्रणको 95% छ। सो मिश्रणमा थप कति लिटर पानी मिसाएमा पानीको मात्रा कुल मिश्रणको 40% हुन्छ। सुरुको पानीको मात्रा टोटल मिश्रणबाट दुधको मात्रालाई घटाएको के, यहाँ जम्मा मिश्रण कति थियो त्योबाट हामीले केलाई घटायौँ त? दुधलाई घटायौँ। बुझ्नुहोस् न, जम्मा मिश्रण तपाईँको 320 लिटर दुध र पानी गरेर सुरुमा त्यो मध्येबाट हामीले जब दुधलाई घटायौँ अनि पानीको मात्रा छुट्टिएको हो क्या, यहाँ पानीको मात्रा छुट्याएको हो नि त हामीले यहाँ यो टोटल मिश्रणबाट दुध घटाएको, त्यो गरेपछि हाम्रो 304 लिटर घटेर 16 लिटर आयो। त्यति भइसकेपछि मिसाउनु पर्ने पानीको मात्रा 1 लिटर मानौँ भनेर भन्यो होइन। त्यति गरेपछि 1 लिटर पानी मिसाएपछि पानीको जम्मा मात्रा पहिलेको पानी जति छ त्यो पानीमा प्लस एक्स पानी थप्यो होइन। अनि त्यसपछि पानी जति थियो सुरुमा त्यसमा पानीको मात्रा थप्यो, पानीको जम्मा मात्रा। अब मिश्रणको जम्मा मात्रा पनि चेन्ज हुन्छ कि, त्यो 320 नै भइराख्न पाउँदैन कि, कतिको सोचाइ हुन्छ 320 हुने होइन र मिश्रण भन्नुहुन्छ, 320 होइन, कति हो त? पानी पनि थपिएर आएको छ। सुरुको टोटल मिश्रणमा पानीलाई थपिदिएको 320 प्लस एक्स भनेर लेखियो। त्यति भइसकेपछि अनि के हो त? प्रश्न अनुसार पानीको मात्रा कुल मिश्रणको 40% भनेर लेखियो। अब पानी भनेको 16 प्लस एक्स, कुल मिश्रण भनेको अब 320 प्लस एक्स भनेर लेखियो। त्यसको 40% हटाउन 100ले भाग गरियो। अनि त्यसपछि 40लाई 100ले भाग गर्दा 0.4, 0.4ले भित्रका दुइटैसँग गुणन गरेर 128 कसरी आयो भनेर सोध्नु। 128 त्यसरी आयो के? के भन्नुहुन्छ? 304 लिटर दुध भन्नु नै 60% होइन र? होइन, हेत्तेरी दुध त्यो 60% त्यताबाट नि ल्याङ्ग्वेज त बनाउन सक्नु पर्यो। त्यो 304 लिटर दुध तपाईँको 304 हो त, यो 304 लिटर भनेकै अब 60% दुध कायम हुने अबको नयाँ मिश्रणमा, कुरा त त्यो हो। तर त्यसपछि तपाईँले बनाउनलाई अब यसरी देखाएँ कि यो गुणन गरेर खोल्यो, यो अगाडि आएर घट्यो एक्ससँग, यो पछाडि गएर घट्यो 112 भयो घट्दा, यो घट्दा 0.6x भागमा गयो त्यति भन्यो। देयरफोर 128 कसरी आयो अरे भन्नुहुन्छ? यो 0.4 इन्टु 320 गर्नुहोस् त क्यालकुलेटरमा, दिँदैन र भने 128। तपाईँले गर्नुहोस् न यहाँ 320 इन्टु 0.4 28, 128 दियो त। यो तपाईँले देख्नुहुन्न यसलाई चाहिँ 128 दियो क्यालकुलेटरमा, त्यसरी आयो। यो 0.4ले भित्रका दुइटैसँग गुणन गरेको हो क्या, अरू केही पनि होइन यसमा। लास्टमा के लेख्यो? देयरफोर मिसाउनु पर्ने पानीको मात्रा, लास्टमा लेख्यो देयरफोर मिसाउनु पर्ने पानीको मात्रा 186.67 लिटर रहेछ भनेर लेखिन्छ। कन्फ्युजन छैन अब यसमा है त। ल गर्नु होला, एउटा यस्तै प्रश्न लेखिदिन्छु म तपाईँहरूलाई, गर्नु होला। एकैछिन है, कति भनेर लेख्नु के भन्छ भने कति राख्यो यहाँ, कति नम्बर प्रश्न अब यो 14 नम्बर होइन त, हो नि 13 भर्खर गरेको भएपछि 14 नम्बर प्रश्न। 14 नम्बर प्रश्न हामीलाई के भनेर दियो भने 910 लिटर दुध र पानीको दुधको मात्रा कुल मिश्रणको 90% छ। दुधको मात्रा कुल मिश्रणको 90%। सो मिश्रणमा थप कति लिटर पानी मिसाएमा पानीको मात्रा कुल मिश्रणको 35% हुन्छ। कुल मिश्रणको 35% हुन्छ। कति प्रतिशत हुन्छ? 35% भनेर भन्यो। अब 35% भनेपछि कति हुन्छ बुझिहाल्नुहुन्छ होइन, र गर्न सक्नुहुन्छ। यो मिश्रण नै अर्कै बन्ने हो क्या यहाँ। तपाईँले 320 नै मिश्रण भनेर राख्न पाउनुहुन्न नि त। अब यसलाई पनि त्यसै गरी गर्ने हो तपाईँले है। यो प्रश्नलाई पनि तपाईँहरूले यसै गरी नै गर्ने हो। र अब 15 नम्बरमा जाउँ। त्यसो भए क्वेसन नम्बर 15मा जाउँ। 1 माइनस 0.4 गरेपछि 0.6 आइहाल्यो नि। ल यसलाई मैले मेटेँ। अब हामी अर्को 15 नम्बर प्रश्नमा, 15 नम्बर प्रश्न लेखेँ मैले। अब 15 नम्बर तपाईँलाई कस्तो लेखेँ भने, हिजो त्यस्तो गरियो कि छैन भन्नेमा गरेको रहेछ भने तपाईँलाई होमवर्कै हुन्छ, नत्र सल्भ गर्नु। अब 15 नम्बर प्रश्न कस्तो लेखेँ भने, कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये हिजो गरी कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये कुनै परीक्षामा गरेको जस्तो लाग्छ, कुनै परीक्षामा 10% विद्यार्थी अनुपस्थित भए, 10% विद्यार्थी अनुपस्थित भए, 10% विद्यार्थी अनुपस्थित भए परीक्षामा उपस्थित मध्ये 45% विद्यार्थी अनुत्तीर्ण भए, 45% विद्यार्थी अनुत्तीर्ण भए। यदि जम्मा उत्तीर्ण सङ्ख्या कति लगाए, जम्मा उत्तीर्ण सङ्ख्या हिजो गरेको रहेछ ल यो होमवर्क तपाईँलाई है त, यस्तो टाइपको गरिया रहेछ। फेरि पनि एउटा के भन्छ तपाईँलाई 45% अनुत्तीर्ण भयो अरे। यदि जम्मा उत्तीर्ण सङ्ख्या 891 भए, 891 भए त्यो विद्यालयका कुल विद्यार्थी सङ्ख्या कति रहेछन्? त्यो विद्यालयका कुल विद्यार्थी सङ्ख्या कति रहेछन्? हिजो यस्तो दुईटा क्वेसन दिनु भन्नुहुन्थ्यो, आज पाउनुभयो। त्यो विद्यालयका कुल विद्यार्थी सङ्ख्या कति रहेछन् अरे। यो प्रश्नलाई पनि तपाईँले बनाउनु होला। यो सल्भ गर्न सकिहाल्नु भयो। हिजो यस्तो टाइपको गरेको रहेछ, एन्सरै आइसक्यो। ल अर्को प्रश्नमा जाउँ अब हामी। नेक्स्ट क्वेसन, 16 नम्बर क्वेसन। हाम्रो कुरा पनि त सुन्नु न भन्नुहुन्छ, के कुरा सुन्ने भन्नु न, खै सुनेको छैन र खै त पढिरहेछौँ, दुईटा क्वेसन दिनु एउटा यस्तो भन्नु हुँदो रहेछ बेला बेला। अब यो कमेन्टहरू तपाईँ कहाँ कुन बेला के गर्नुभएको हुन्छ, अब कहाँ पुग्छ स्क्रोल भएर थाहा हुन्न कि, स्क्रोल भएर कमेन्ट त कहाँ पुगिसक्छ, फ्याट फ्याट भएर जान्छ नि त, जान्न र। यहाँ एन्सर लेख्ने धेरैजना हुनुहुन्छ, एन्सर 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 देखिन्छ कि, अनि फ्याट देखा बेला पऱ्यो भने तपाईँको कमेन्ट देखियो, नत्र देख्न गाह्रो भयो नि त होइन र। अघिल्लोको लागि यो एमसिक्यू मेथड हुन्न थियो, किन एमसिक्यू मेथडमा बिचमा आवाज अड्किरहेछ रे, त्यस्तो छैन समस्या। कसरी आवाज अड्क्यो बिचमा? छैन। ल यसको एन्सर 1800 आउँछ रे, यसको एन्सर भनिदिनु भनेर बस्नुभयो यतिखेर। यसको एन्सर 1800 आउँछ भनेर भयो, यसको एन्सर 1800 आउँछ। ल अर्को 16 नम्बर क्वेसन अगाडि बढौँ, यो सल्भ भइहाल्छ, गर्न सकिहाल्नुहुन्छ। अब 16 नम्बरमा फेरि हामी केमा जाउँ त, यो रासपट्टि भन्नेवाला खालको हुन्छ, एकल रास भन्ने खालको, त्यस्तो खालको एकल मूल्य ह्रास दर अथवा एकल मूल्य वृद्धि दर भन्ने खालको प्रश्नहरूपट्टि जाउँ। जस्तो के भन्यो भने कुनै सामानको मूल्य क्रमशः पहिले, कुनै सामानको मूल्य क्रमशः, कुनै सामानको मूल्य क्रमशः पहिले, कुनै सामानको मूल्य क्रमशः पहिले 40%ले घट्यो, 40%ले घट्यो र त्यसपछि पुनः 65%ले घट्यो, 65%ले घट्यो भने त्यसपछि पुनः 65%ले घट्यो भने सो सामानको घट्यो भने सो सामानको एकल मूल्य ह्रास दर कति रहेछ? सो सामानको एकल मूल्य ह्रास दर कति रहेछ? एकल मूल्य ह्रास दर, इङ्ग्लिसमा यसलाई भन्छ single price depreciation rate, single price depreciation rate, single price depreciation rate. So सामानको एकल मूल्य ह्रास दर कति रहेछ अरे। अब यो प्रश्नले के भन्न खोजेको छ भने सामानको मूल्य पहिले 60%ले 40%, पहिले 40%ले घटेपछि फेरि 65%ले घटेको छ। पहिले कति प्रतिशतले घटेको त? यसमा के हो त? यसमा पहिले 40%ले घटिकन फेरि 65%ले घटेको छ। त्यसरी पटक पटक मूल्य घट्नुभन्दा प्रश्नले के मागेको भने हामीलाई पटक पटक मूल्य घट्नुभन्दा के गर्नुभन्दा, पटक पटक मूल्य घट्नुभन्दा एकै पटक मूल्य घटेको केसमा के हो भन्न खोजेको, एकै पटक मूल्य घट्दाको दर मागेको हो कि प्रश्नले। प्रश्नले हामीलाई के मागेको हो भने पटक पटक मूल्य घट्नुभन्दा एकै पटक मूल्य घट्दाको दर कति भनेर मागेको। एकल मूल्य ह्रास दर भनेको त्यही हो, एकै पटक मूल्य घटेको बेलाको ह्रास भनेको घट्नु, पटक पटक गरेर घटेको छ। त्यसरी पटक पटक घट्नुभन्दा एकै पटक घटेको बेलाको केस कस्तो हुन्छ भनेर सोधे हो नि त। अब यसमा हामीले के बुझ्नुपर्ने हुन्छ, एन्सर मात्रै निकाल्ने चाहिँ धेरै तरिका छन्। एकल ह्रास दर दुई पटकको अवस्था दिया बेलामा, दुई पटक मात्रै घटेको अवस्था दिया बेलामा A plus B minus AB upon 100 गरेर निकाल्न सक्नुहुन्छ। यहाँ ए भनेको 40 भएको, बी भनेको कति भयो 65 भयो, माइनस 40 इन्टु 65 भागा 100 कति आउँथ्यो त? अब यति गर्दाखेरि एन्सर भइहाल्थ्यो। यो दुईटा जोड्दा 105 भएको, माइनस जिरोले जिरो काट्यो, दुईले दुई पटक, दुईले पाँच पटक, पाँच यसलाई 13 पटक, 13 दुना 26, 105बाट 26 गर्दा कति हुन्छ त? त्यही नै एन्सर हुन्छ। 105बाट 26 गर्दा कति हुँदैछ? त्यही एन्सर हुन्छ, 79% एन्सर त्यही हुन्थ्यो। तर अर्को तरिकाले पनि सिधै एन्सर आइहाल्थ्यो। अर्को तरिका पनि कसरी आउँथ्यो भने तपाईँले सुरुको मूल्य 100 मान्नुभयो भने, सुरुको मूल्यलाई 100 मान्नुभयो भने अब अन्तिम मूल्य के हुन्छ हेर्नुहोस् है त। सुरुको मूल्य 100 मान्दा अन्तिम मूल्य, यो 100 मूल्य पहिले 40%ले घट्नु भनेको 60%मा किन्न पाइयो।
सुरुको 100 मूल्य पहिले 40% घट्नु भनेको कति प्रतिशतमा आयो त? 60% आयो। अब त्यति भएपछि फेरि कति प्रतिशतले घटेको? 65% घटेको। 65% घट्नु भनेको अब 35%मा किन्न पाइयो। कुरो त्यति हो नि त। 100 र 100 काटियो, 0ले 0 काट्यो, 2 तिया 2 पञ्चे, 5ले 7 पटक काट्यो, 7 तिया 21। अब कुरो के हुन्छ भने सुरुको 100 मूल्य 21 नै किन्न पाइयो भन्नुको मतलब कतिले घटेर गएको रहेछ? 79। 100 भन्दा कति घटेको त? 100 भन्दा 79 घटेको। यो कतिले घटेर 21 कायम भयो त? सुरुको 100 मूल्य 21 कायम हुन गएको भन्नुको मतलब 79ले घटेर, त्यही भएर 79% भयो। एन्सर त्यसरी 79% हुने रहेछ है त। पटक पटक गरेर घट्नुभन्दा एकै पटक मूल्य घट्दाको दर कति भन्या हो। एन्सर मात्रै निकाल्न चाहिँ यो तरिका पनि हुन्छ, त्यो तरिका नि हुन्छ, तर सल्भ गर्दा त यसरी गर्नु हुँदैन। सल्भ गर्दा हामीले स्टेप बाई स्टेप बनाएरै देखाउनुपर्छ। अब कसरी गर्ने त्योपट्टि जाउँ न, सल्भ कसरी गर्ने भन्नेपट्टि जाउँ। के भनेर लेख्नुहुन्छ? सुरुको मूल्य is equals to x मानु भन्नुपर्ने हुन्छ। सुरुको मूल्य is equals to x मानु। के भन्ने यसमा? यहाँ सुरुको मूल्य is equals to x मानु। सुरुको मूल्यलाई एक्स मानिसकेपछि अब हिसाब गर्न सजिलो हुन्छ। कसरी भने अब पहिले 40%ले घटाउनु पर्ने छ। देयरफोर 40%ले घटेपछिको मूल्य भनिदिनुहोस्। यहाँ 40%ले घटेपछिको मूल्य is equals to x minus x को 40% भनेर लेख्नुहोस्। अब यहाँ x minus x into 40%लाई हटाउन 100ले भाग गरियो। 100x minus 40x ले 60x by 100 भयो। 0 0 काट्यो। भिन्नमा गर्नुहुन्छ भने 2ले 3 पटक काट्छ, 2ले 5 पटक। दशमलवमा गर्नुहुन्छ भने 0.6। भिन्नमै गरिदिउँ न, 2ले गर्दा 3 पटक, 2ले गर्दा 5 पटक, एक पटक त्यति भयो पहिले घटेर, हैन? अब के हो त्यसपछि? अब कति प्रतिशतले घटेको त्यस्तै भन्न लेख्यो अथवा फेरि भन्न लेख्यो। फेरि 65%ले घटेपछिको मूल्य। अब 65% घटाएर देखाउनु पर्यो। 65%ले घटेपछिको मूल्य भनिदिनु छ। 65%ले घटेपछिको मूल्य is equals to योबाट घटाउनु 3x by 5 minus 3x by 5 को 65% घटाएर देखायौँ। अब कमन तान्नुहोस्, केलाई? 3x by 5 लाई कमन तान्नुहोस्। त्यो कमन तान्ने तपाईँलाई धेरै सजिलो बनाउँछ हिसाब, त्यही भएर कमन तान्ने बानी गर्नुहोला भन्न खोजेको। यो 3x by 5 लाई यसरी कमनमा लगेपछि सिङ्गो कमनमा गयो, 1 माइनस यो पनि कमनमा गयो, 65% हटाउन 100ले भाग गर्यौँ। त्यसपछिको स्टेपमा 3x by 5 into 100 एकाने 100 माइनस 65ले 35 भागा 100, 5ले यसलाई गर्दा 5 7 35, 7 त्यहाँ 21 एक्स बाई 100 भएर बस्यो। 5ले 7 पटक काट्यो, 7 इन्टु 3ले 21 एक्स बाई 100। यो नै अन्तिम मूल्य भन्ने भयो। यो अन्तिम मूल्य भएपछि अब के गर्ने, हामीले सूत्र लगाउने। एउटा सूत्र छ हेर्नुहोस् है, हामीलाई थाहा छ सल्भ गर्दाखेरिमा हामीलाई थाहा छ एकल ह्रास दर is equals to, एकल ह्रास दरको सूत्र कस्तो छ भने सुरुको मूल्य माइनस अन्तिम मूल्य। के भन्नुहुन्छ यहाँ? सुरुको मूल्य माइनस अन्तिम मूल्य होल अपन सुरुको मूल्य इन्टु 100%। सुरुको मूल्य माइनस अन्तिम मूल्य होल अपनमा सुरुको मूल्य इन्टु 100% भनेर लेखिन्छ, इन्टु 100%। अब के गरिन्छ भने यहाँ सुरुको मूल्य भनेको हाम्रो एक्स हो, त्यही नै राख्छौँ। सुरुको मूल्य एक्स हो, त्यही नै राख्छौँ। 35 बाई 100 कसरी आयो भन्नुभयो यतिखेर आएर। यो 3x by 5 common लिएपछि यो सिङ्गो कमनमा गयो, यो कमनमा गएपछि 1 माइनस यो कमनमा गएको छ 65% हटाउन 100ले भाग। यो 100 एकानी 100 माइनस 65ले 35 हुन्न र यो एलसिएम लिएको हो नि त। यसको मतलब तपाईँले यो कन्सेप्ट बुझ्नुपर्छ। 3 माइनस 5 बाई 7, 7 3 21 माइनस 5ले 16 बाई 7 किन लेख्या भन्न पाइएन नि त। यहाँ पनि त्यही त गरे हो। 100 एकानी 100 माइनस 65ले त्यो भयो, घटाउँदा त्यो हुन्छ। अनि जोड्दा 1 कसरी भयो भनेर सोध्नु भएको छ। यो सिङ्गो कमन गएपछि 1 बाँकी हो नि त, यहाँ 1 बाँकी। जस्तो यहाँ जोड्दा 5 प्लस 7 बाई 15 आयो भने के गर्नुहुन्छ? 15 पञ्चे 15 प्लस 7ले 82 बाई 15 लेख्नुपर्ने हुन्छ नि, त्यही हो। जोड्दा घटाउँदा कुरो त्यही त हो नि। म त कमन लिएको बुझ्दिनँ भन्नुहुन्छ, कमन लिएको नबुझ्ने, कमन लिएको बुझिँदैन भन्न पाइँदै पाइएन नि, किन बुझिन्न ल भन्नुहोस् त। कमन लिएको बुझेन भन्न पाइन्छ त? कमन लिएको बुझ्दिनँ भन्नुहुन्छ, कसरी बुझ्नु? अब के हो यहाँ सुरुको मूल्य भनेको x minus अन्तिम मूल्य भने 21x by 100 whole upon x into 100%। अब त हामी एन्सरको नजिक पुगिहाल्यौँ, अब एन्सरको म नजिक पुगिहाल्यौँ होइन। अब के गर्ने? अब यो 100 एलसिएम लिने, 100 एलसिएम लिएपछि तलको एक्ससँग आएर गुणन हुन्छ, माथि 100 एक्स माइनस 21 एक्स, 100 एक्स माइनस 21 एक्स, 100 एक्सबाट 21 एक्स गर्दा 79 x by 100 x into 100%। अब एक्स एक्स काटिन्छ, 100 100 काटिन्छ, 79%, यही नै एन्सर। लास्टमा लेख्नुहुन्छ देयरफोर सो सामानको एकल मूल्य ह्रास दर, सो सामानको एकल मूल्य ह्रास दर कति हो त? एकल मूल्य ह्रास दर 79% रहेछ भनेर भनिन्छ। कति भनिन्छ? 79% रहेछ। यति नै टुक्यो। कन्फ्युजन छ र? छैन नि। ल यसरी गर्न सक्यो यो प्रश्नलाई। नबुझ्या भए फेरि भन्नु होला। सुरुको मूल्य एक्स मानेपछि के हो त तपाईँको? 40%ले घटाउने पहिला, 40%ले घटेपछिको मूल्य एक्स माइनस एक्सको 40% प्रतिशत हटाउन 100ले भाग गरियो। अनि यो 100 एक्स माइनस 40वटा एक्स भने 60वटा एक्स बाई 100, 0 0 काट्यो, 2ले काट्दा 3 पटक र 5 पटक, 3x by 5। अब यति मूल्य कायम भएपछि फेरि 65%ले घटाएर देखाउनु छ। फेरि 65%ले घटेपछिको मूल्य योबाट यसैको 65% घटाएर देखाउनु, 3x by 5 minus 3x by 5 को 65% घटाएर देखाइयो। यो सिङ्गो कमन लिएपछि 1 माइनस यो कमनमा गयो, 65% हटाउन 100ले भाग भयो, 100 एक 100 एकानी 100 माइनस 65ले 35 भागा 100, 5ले यसलाई 7 पटक काट्यो, 7 तिया 21। यो क्यान्सल गर्ने कुरा चाहिँ यहाँ नगर्ने कि रफतिर गर्ने तपाईँहरूले, यो सफा नै राखिराख्ने, यसलाई सफा नै राख्ने। 5 7 35, त्यही भएर 7 तिया 21 एक्स बाई 100 भयो। यो नै अन्तिम मूल्य भयो। यो अन्तिम मूल्य भएपछि त्यो अन्तिम मूल्य भएपछि अब के गर्नु छ त? हामीलाई थाहा छ एकल मूल्य ह्रास दर, एकल ह्रास दरको फर्मुला सुरुको मूल्य माइनस अन्तिम मूल्य, ठुलो मूल्यबाट सानो मूल्य घटाएको, यो माथि चाहिँ फरक हो, अपन सुरुको मूल्य इन्टु 100% र मान राख्यो। सुरुको मूल्य x minus 21x by 100 whole upon फेरि एक्स इन्टु 100%, 100 एलसिएम लिएपछि तलसँग गुणन भएर आयो 100x minus 21x 79x by 100, यो रेट काट्यो 79%, यही नै एन्सर भयो है त। कमन लिन तपाईँको यो माइनसको अगाडि पनि 3x by 5 छ, यहाँ पनि 3x by 5 छ, त्यसलाई बाहिर ताने, त्यो बाहिर ताने सिङ्गो कमनमा लानु भनेको 1 बाँकी माइनस यो कमनमा गइसकेको भएर त्यति बाँकी। 0.6 राख्दा पनि हुन्छ भनेर भनिरहेको थिएँ त मैले अघिदेखि। ल दुईटा क्वेसन गर्नुहोस् है, म लेखिदिन्छु दुईटा क्वेसन, एउटा ह्रास भयो अर्को वृद्धिको पनि दिन्छु म तपाईँलाई। एउटा सामानको मूल्य पहिले 5%ले घट्यो र त्यसपछि पुनः 40%ले घट्यो। 40%ले घट्यो भने त्यो सामानको एकल मूल्य ह्रास दर कति रहेछ?
अब यहाँ अर्को प्रश्न चाहिँ एकल वृद्धि दर भन्ने पनि थप्छु है, बनाउनु होला। एकल वृद्धि दर भन्ने क्वेसन पनि गरौँ एउटा। 18 नम्बरमा के भन्यो भने कुनै सामानको मूल्य क्रमशः पहिले, कुनै सामानको मूल्य क्रमशः पहिले, कुनै सामानको मूल्य क्रमशः पहिले 10% 10 नभन्नु कति राख्नु त, 10 भन्दा नि अर्कै राख्नु, पहिले 35%ले बढ्यो, 35%ले बढ्यो र त्यसपछि पुनः 40%ले बढ्यो भने, 40%ले बढ्यो भने सो सामानको एकल मूल्य वृद्धि दर कति रहेछ? सो सामानको एकल मूल्य वृद्धि दर, एकल मूल्य वृद्धि दर कति रहेछ? एकल मूल्य वृद्धि दर भन्नाले single price increment rate, single price increment rate कति रहेछ, एकल मूल्य वृद्धि दर कति रहेछ भन्छ यहाँ। यसलाई कसरी बनाउने विचार गर्नुहोस्। अलिकति म तपाईँलाई भनिदिन्छु कसरी गर्ने भन्नेमा। यो के गर्ने त, यसमा के गर्ने, अघि नै यहाँ ह्रास घट्यो घट्यो भनेको छ। अब यसमा चाहिँ के गर्नुपर्ने, बढाउनु पर्ने। बढाउने भनेपछि सुरुको मूल्य एक्स मानु भन्नुहुन्छ यहाँ। सुरुको मूल्य एक्स मानु भनेपछि के गर्ने हो तपाईँले यसमा? सुरुको मूल्य एक्स मानु भनेपछि 35%ले बढेपछिको मूल्य एक्स प्लस एक्सको 35% भनेर लेख्ने, एक्स प्लस एक्सको 35% भनेर लेख्ने। अनि के गर्ने त तपाईँ, एक्स प्लस एक्सको 35% गर्दै जाने, अनि त्यसपछि जति आउँछ त्यसमा फेरि कति प्रतिशतले वृद्धि गर्ने, 40%ले, 40%ले वृद्धि पछिको मूल्य त्यो प्लस त्यसैको 40%, अनि त्यसपछि हिसाब भइहाल्छ। यसको पनि छोटो तरिका निकाल्नलाई चाहिँ कस्तो छ त, एकल वृद्धि दरको लागि फर्मुला, यहाँ दुई पटक मात्रै चेन्ज भएको बेलामा एकल वृद्धि दर निकाल्ने formula A plus B plus AB upon 100 भन्ने हुन्छ। हामीले A plus B plus AB upon 100 भन्ने हुन्छ हैन। त्यसरी हो एन्सर आइसकेछ। यसको 43% फाइन्ड गर्नुभएछ र यसको कति पर्सेन्ट, 89%। अब यसको सल्भ गर्दा चाहिँ हामीले कसरी गर्नुपर्ने हुन्छ भने एकल वृद्धि दर is equals to, सूत्र के हुन्छ त सल्भिङमा चाहिँ, एकल वृद्धि दर is equals to अन्तिम मूल्य माइनस सुरुको मूल्य, अन्तिम मूल्य माइनस के मूल्य, सुरुको मूल्य होल अपन अन्तिम मूल्य माइनस सुरुको मूल्य होल अपन सुरुको मूल्य इन्टु 100%। बेसमा चाहिँ सुरुको मूल्य नै राख्नुपर्ने हुन्छ है, इन्टु 100%। त्यसरी गर्नु होला यसलाई, यो प्रश्नलाई त्यसरी गर्नु होला। 18 को फेरि एकपटक भनिदिनु भन्नुभयो। 18 को के हो भने A plus B plus AB upon 100, answer मात्रै निकाल्ने तरिका चाहिँ। तर एकल वृद्धि दर सल्भ गर्दा चाहिँ अब के गर्ने, सुरुको मूल्य एक्स मानु भन्नुहुन्छ, 35%ले बढेपछिको मूल्य is equals to x plus एक्सको 35% गर्दै गर्दै जानुहुन्छ, अनि त्यस्तै 40%ले बढेपछिको मूल्य 35%ले बढेर आइसकेपछि अनि 40% बढाएर देखाउनु पर्ने हुन्छ, अनि त्यसपछि त्यो अन्तिम मूल्य कायम हुन जान्छ। अनि अन्तिम मूल्य किन अगाडि राखिन्छ, ठुलो मूल्यबाट सानो मूल्य घट्ने हो नि त, त्यही भएर अन्तिम मूल्यलाई अगाडि राखिन्छ। ठुलो मूल्य माइनस सानो मूल्य भएको हुनाले ठुलो मूल्यलाई अगाडि राखिन्छ है त। ल त्यसरी गर्नु होला। ल अर्को प्रश्नमा जाउँ अब हामी। त्यसो भए हो एउटा आयात 20%ले बढेर चौडाइ 20%ले घट्दा, यो पनि यस्तै टाइपको, यो टाइप पनि जस्तो। ल त्यो क्वेसन पनि लेखौँ कि गरौँ त, एक्स केमा मान्ने भन्नाले सुरुको मूल्यमा मान्ने, एक्स जहिले पनि सुरुको मूल्यमा मान्ने हो नि त। क्वेसन नम्बर 14 को 350 आयो भन्नु, त्यही हो 350 नै आइन्छ।
आफूले गरे एन्सर मिल्यो भन्नुहोस् न, किन मिल्यो कि मिलेन भन्नै परेन क्या, जति एन्सर निकाल्नु भए मिलिहाल्यो। हामीले यहाँ गरेको जस्तै तरिकाले गरेपछि मिलिहाल्यो, नमिल्ने भन्ने कुरा हुन्छ र। अब जस्तो के हो भने तपाईँलाई 19 नम्बर प्रश्नमा एउटा आयतको लम्बाइ 20%ले बढाउँदा, एउटा आयतको लम्बाइ 20%ले बढाउँदा र चौडाइ के भन्नु ल, चौडाइ 15%ले घटाउँदा, 15%ले घटाउँदा सो आयतको क्षेत्रफल सुरुको क्षेत्रफल भन्दा, सो आयतको क्षेत्रफल सुरुको क्षेत्रफल भन्दा, सो आयतको क्षेत्रफल सुरुको क्षेत्रफल भन्दा कति प्रतिशतले बढ्छ वा घट्छ? सुरुको क्षेत्रफल भन्दा कति प्रतिशतले बढ्छ वा घट्छ? कति प्रतिशतले बढ्छ वा घट्छ? कसरी बनाउने ल विचार गर्नुहोस्। बढ्छ वा घट्छ, कति प्रतिशतले बढ्छ वा घट्छ? बढ्ने होला कि घट्ने होला विचार गर्नुहोस् त। यसो विचार गर्नुहोस्, बढ्छ कि घट्छ होला? ल विचार गर्नुहोस्। यो प्रश्नलाई हामीले यसो विचार गर्नु पर्यो। यसमा के भनेको छ भने लम्बाइ 20%ले बढाउँदा र चौडाइ 15%ले घटाउँदा सुरुको क्षेत्रफल भन्दा कति प्रतिशतले बढ्छ वा घट्छ? हो, यसको पनि एन्सर मात्रै निकाल्ने तरिका चाहिँ कस्तो हुन्छ भने अघिको मुख्य formula A plus B plus AB upon 100 भन्ने जुन थियो नि, अब यहाँ ए भन्या प्लस 20 भयो, बी भन्या माइनस 15 भयो, प्लस 20 इन्टु माइनस 15 भागा 100। अब यहाँबाट प्लसमै एन्सर आयो भने सुरुको भन्दा बढेको, माइनसमा आयो भने सुरुको भन्दा घटेको। अब यो 20बाट 15 घट्दा 5 भएको, प्लस इन्टु माइनसले माइनस, 0 0 कट्यो, 2 लेनलाई 5 पटक, 5 लेनलाई 3 पटक, 5 माइनस 3 भने प्लसमै आयो, 2%ले बढ्छ भन्ने कुरामा टुङ्ग्यो एन्सर त। केमा टुङ्ग्यो? 2%ले बढ्छ भन्नेमा टुङ्ग्यो। एन्सर मात्रै निकाल्ने तरिका चाहिँ यसरी पनि हुन्छ। 20%ले बढाउँदा र चौडाइ 15%ले घटाउँदा सुरुको क्षेत्रफलभन्दा कति प्रतिशतले बढ्छ वा घट्छ? सल्भ गर्दा चाहिँ के गर्नु पर्यो ल भन्नुहोस् त। तिनचोटि आयो भने यसमा हुँदैन, तिनचोटि आयो भने A plus B plus ABC भन्ने हुँदैन, दुईचोटिको लागि मात्रै यो सूत्र काम लाग्ने, दुईचोटिलाई मात्रै यो सूत्र काम लाग्ने है त, दुईचोटिलाई मात्रै लाग्ने हो यो सूत्र काम। ल सल्भ गर्नु त यसलाई के गर्नुहुन्छ आफूले? तपाईँले गर्नुहुन्छ भने मैले यसलाई छोडिदिन्छु, नत्र सल्भै गर्नपट्टि लाग्नु। गर्नुहुन्छ? गरिदिनुहोस् भन्नुभयो, गरिदिनुहोस्। ल हेर्नुहोस् कसरी गर्ने भने अब लम्बाइ र चौडाइका कुरा छन्, हामीलाई के के कुरा छन् त? लम्बाइ अनि चौडाइ, लम्बाइ र चौडाइका कुराहरू छन्। लम्बाइ र चौडाइ भएपछि यहाँ के भन्नुहुन्छ भने आयतमा के भन्ने त? आयतमा सुरुको लम्बाइ is equals to x मानौँ न, सुरुको लम्बाइ यसलाई L1 भनेर जनाउँ, L1 is equals to x र सुरुको चौडाइ is equals to सुरुको चौडाइ B2 B1 भनौँ, L into B Y मानौँ। यति मानेपछि अब के गर्ने भने देयरफोर सुरुको क्षेत्रफल A1 is equals to L1 into B1, L1 into B1, L1 भने x into y, यसले हामीलाई xy भनेर दिइहाल्यो। के भनेर दियो? xy। यसले हामीलाई xy भनेर दियो, यसले हामीलाई xy भनेर दियो। यति दिएपछि अब के गर्ने त? 20%ले बढाएर देखाउनु पर्यो। अब के भन्ने त? 20 प्रतिशतले बढेपछिको लम्बाइ भन्नुपर्छ। 20%ले बढेपछिको लम्बाइ, 20%ले बढेपछिको लम्बाइ, यो लम्बाइलाई L2 भनेर जनाउँ। Is equals to x plus x को 20% भन्नुपर्ने हुन्छ। एक्स प्लस एक्स को 20%। अब यो प्रतिशत हटाउन 100ले भाग गर्नुभयो। 100x plus 20x ले 120x by 100 भयो। 120x by 100 भने 1.2x भएर बस्यो, 1.2x यति भयो। अब त्यसपछि के गर्ने हामीले ल भन्नुहोस्। अब त्यसपछि चौडाइलाई घटाउने, चौडाइलाई घटाउने 15%ले घटेपछिको चौडाइ भनिदिनुहोस्। 15%ले घटेपछिको चौडाइ is equals to, यसलाई B2 भनेर भनौँ न, B2, यो B2 is equals to y minus y को 15%, y minus y को 15%, y minus y into यो 15%लाई हटाउन 100ले भाग 100y minus 15y ले 85y by 100, यो भने 0.85y भएर बस्यो। यतिसम्म भएपछि अब के भन्ने त हामीले, अब के भन्ने भने यति भएपछि देयरफोर अन्तिम क्षेत्रफल is equals to अन्तिम क्षेत्रफल, त्यो अन्तिम क्षेत्रफल त्यसलाई हामीले A2 भनेर जनाउँ। A2 is equals to L2 into B2, L2 into B2, L2 into B2, L2 into B2 भनेर लेख्यो। L2 भने कति हो हामीले राख्ने, L2 भने हामीसँग 1.2x, 1.2x into B2 भने 0.85y। यो गुणन गर्नुहोस् त 1.2 into 0.85, 1.2 into 0.85 हामीले 1.02 भन्ने भेटायौँ। 1.02 xy भनेर पत्ता लाग्यो। अब प्रश्नले के भनेको छ त, सुरुको भन्दा कति प्रतिशतले बढ्छ वा घट्छ, बढ्छ वा घट्छ भने हुनाले A1 ठुलो कि A2 ठुलो भनेर मेन्सन गर्नै पर्छ। अब के भन्नुपर्छ यहाँ, के भनेर लेख्ने हामीले भने A2 is greater than A1, A2 is greater than A1 भनेर लेख्यौँ। देयरफोर क्षेत्रफल सुरुको भन्दा बढ्छ भनेर लेख्न पाइयो। देयरफोर क्षेत्रफल सुरुको भन्दा बढ्छ भन्न पाइयो, क्षेत्रफल सुरुको भन्दा बढ्छ, सुरुको भन्दा बढ्छ भनेर लेख्न पाइयो। बुझ्नुभयो किन, किन हो त? यो A2 is greater than A1, यो सुरुकै क्षेत्रफल ठुलो भइरहेको थियो भने चाहिँ 1.02 xy, एउटा xy तर 1.02 वटा भएको हुनाले यो बढेको। अनि के भन्ने त, देयरफोर क्षेत्रफलमा बढी प्रतिशत is equal to, अब क्षेत्रफलमा बढी प्रतिशत is equals to A2 minus A1 upon सुरुको भन्दा भने हुनाले सुरुको क्षेत्रफल A1 into 100% राखिदिने, मान राख्नुहोस्। A2 भनेको 1.02 वटा XY minus XY whole upon फेरि A1 भनेको ठाउँमा XY नै बस्छ इन्टु 100%। अब भनेको 1.02 वटा XY बाट एउटा XY गर्दा 0.02 वटा XY भागा XY into 100%, यो XY र XY कटिन्छ 2% र लास्टमा लेख्यो देयरफोर सो आयतको क्षेत्रफल सुरुको भन्दा 2 प्रतिशतले बढ्छ। देयरफोर लास्टमा के लेख्यो, सो आयतको क्षेत्रफल सुरुको भन्दा, देयरफोर सो आयतको क्षेत्रफल सुरुको भन्दा 2 प्रतिशतले बढ्छ, सुरुको भन्दा 2 प्रतिशतले बढ्छ भन्नुहुन्छ। कति प्रतिशतले बढ्छ अरे? 2 प्रतिशतले बढ्छ। एकपटक हेर्नुहोस् त, सरसर्ती हेर्नुहोस्, सजिलो छ। एउटा आयतको लम्बाइ 20 प्रतिशतले बढाउँदा र चौडाइ 15 प्रतिशतले घटाउँदा सो आयतको क्षेत्रफल सुरुको क्षेत्रफलभन्दा कति प्रतिशतले बढ्छ वा घट्छ? सुरुको लम्बाइ L1 x र सुरुको चौडाइ B1 y मानौँ। देयरफोर सुरुको क्षेत्रफल A1 भनेर जनायो, is equals to L1 into B1 x into y x y भएर बस्यो। अब 20%ले बढेपछिको लम्बाइ बढाएर देखाउनु पर्यो। लम्बाइ x थियो, x plus x 20% प्रतिशत हटाउन 100ले भाग 100x plus त्यतिले 120x by 100। अनि यो भने 1.2x भनेर राखिदिउँ। 15%ले घटेपछिको चौडाइ B2 is equals to y minus वाईको 15% घटाएर देखाउँ। Y minus वाईको भने गुणन प्रतिशत हटाउन 100ले भाग 100x minus 15x 85x by 100, यो भनेको 0.85x भन्ने भयो, 0.85y भन्ने भयो। अनि त्यति भइसकेपछि के गर्नु पर्यो अब हामीले भने, त्यति भइसकेपछि के गर्नुपर्ने छ? अन्तिम क्षेत्रफल A2 is equals to L2 into B2, लम्बाइ इन्टु चौडाइ, त्यो 1.2x into 0.85y, यो गुणन गर्दा 1.02xy दियो। अब सुरुको भन्दा बढ्छ वा घट्छ भनेपछि बढ्या हो कि घट्या हो लेख्नु पर्यो। कुन चाहिँ ठुलो देख्यौँ? दोस्रो क्षेत्रफल नै ठुलो देख्यौँ पहिलो भन्दा। त्यो पछि A2 is greater than A1, यो दोस्रो ठुलो भयो भनेपछि बढ्या हो। यो पहिलो ठुलो भइरहेको थियो भने A1 is greater than A2 भएको थियो भने क्षेत्रफल सुरुको भन्दा घट्छ भनेर लेख्नु पर्थ्यो। अनि क्षेत्रफलमा घटी प्रतिशत is equal to A1 minus A2 upon त्यति गर्थ्यो घटेको बेलामा, ठुलोबाट सानो घटाउनु। देयरफोर क्षेत्रफल सुरुको भन्दा बढ्छ। अब क्षेत्रफलमा बढी प्रतिशत, ठुलो क्षेत्रफलबाट सानो क्षेत्रफल A2 minus A1 upon A1 into 100%, value राख्यौँ, गर्दै गयो, यति आयो 2%, यसरी बनायो है त। ल यस्तै एउटा गर्नुहोस्, म तपाईँलाई दिन्छु है त। यस्तै एउटा गर्नुहोस् 20 नम्बर। एउटा आयतको लम्बाइ के भन्छ यहाँ, एउटा आयतको लम्बाइ 25%ले बढाउँदा र चौडाइ 40%ले घटाउँदा, चौडाइ 40%ले घटाउँदा त्यो आयतको क्षेत्रफल सुरुको क्षेत्रफलभन्दा कति प्रतिशतले बढ्छ वा घट्छ? यसलाई पनि बनाउनु होला त है। यो प्रश्न पनि बनाउने कोसिस गर्नुहोस्। बनाउँदा बनिहाल्छ, त्यस्तो गाह्रो हुन्न है, गाह्रो मान्नै हुन्न। सल्भ त गर्नै पर्यो, जे भन्छ त्यो अनुसार गर्दै जाने हो। र यो प्रतिशत भन्ने टपिक सामान्य नै हुन्छ हैन। यो गर्नु होला, आफूले गरेपछि अनि थाहा हुन्छ एन्सर कति प्रतिशत हुन्छ भन्नुहुन्छ। यहाँ एन्सरै निकालिदिइसक्नुभयो कतिजनाले, अझै सोध्नु भयो 25%ले घट्छ अरे, यो एन्सर 25%ले घट्छ भन्नुभयो, 25%ले घट्छ भन्ने आउँदो रहेछ। एन्सर त त्यति आइगयो। ल आजलाई यति नै गरौँ नि त। यहाँ धेरैजनाले लिभ गर्न थालिसक्नुभयो, अब तपाईँहरू पनि लिभ गर्ने भएपछि त मैले पनि के गरेर बस्ने अब। ल सबैलाई गुड नाइट।